जना अनाथ असहाय बालबालिकालाई नियोमी तामाङ हाम्रो सानी नानीको जन्मदिन परेको हुनाले गर्दाखेरि आज उहाँको जन्मदिन छ पुरा पुगेर साथमा आजको दिन जन्मदिन परेको हुनाले गर्दाखेरि उहाँलाई लाखौँ लाखौँ शुभकामना अनि साथसाथै ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु।
7 वर्ष लाग्यो।
र आज उहाँ नानीको चाहिँ जन्मदिनको अवसर पारेर उहाँको परिवार फ्यामिली बुवा आमा लगायत हजुरबा हजुरआमाहरूले चाहिँ नानी बाबुहरूको भाइ बहिनीहरूको लागि एक छाक खाना खुवाउँदै हुन्छ। दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै आज उहाँको जन्मदिनको अवसर पारेर उहाँ आफै परिवार नै आएर खाना बनाएर रेडी छ भने र आज नानीको जन्मदिनको अवसर पारेर नानी बाबुहरूलाई एक छाक मिठो खाना खुवाउँ भनेर उहाँहरूले आफैले नै बनाइराख्नु भएको छ। दर्शकवृन्द, डिसेबल अनलाइन टिभी अनि साथै पेजमा गएर पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। र ह्याप्पी बर्थडे भनिदिनु ल पब्लिक है त, ल ल ल ह्याप्पी बर्थडे भनिदिनु ल म यो लगाइदिन्छु। अनि आज नातिनी होइन, नातिनीको जन्मदिनमा आज तपाईँहरू आउनुभएको छ होइन, आज खाना पनि मिठो बनाएर खुवाउँदै हुनुहुन्छ भने रेडी छ, के भन्न चाहनुहुन्छ दर्शकवृन्द सबैलाई?
नातिनी।
त्यति हामीलाई थाहा थिएन। खोजेर आउँदाखेरि जे होस् यस्तो ठाउँ भेट्यो, धेरै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर, अनि नातिनीलाई के भन्न चाहनुहुन्छ आज जुन छ पुरा पुगेर साथमा हिँड्नेछ, के के छ होइन, के भन्न चाहनुहुन्छ नातिनीलाई?
अँ अँ अब एकदम राम्रो ठुलो होस्, राम्रो हो।
र अब दर्शकवृन्द उहाँ हजुरबा, अब यता बुवा हुनुहुन्छ, नातिनीको बुवा, अब के अरे छोरीको बुवा हुनुहुन्छ। आज तपाईँहरूलाई यहाँ आउँदा कस्तो लाग्यो?
मलाई एकदम धेरै खुसी लागेको छ। आफूले सक्ने हिसाबले अलिकति केही गरौँ भनेर आएको थियो र गरेँ पनि। आशा गर्छु आफूले सकेसम्म पछि पनि अलिअलि सक्दो कोसिस चाहिँ म जारी नै गर्छु।
अनि के भन्न चाहनुहुन्छ छोरीलाई आजको जन्मदिनको अवसरमा?
र त्यही हो, राम्ररी पढोस्, ज्ञान बुद्धि पलाएर आफूले सक्दो सरसहयोग, आफू ठुलो मान्छे भएर एक अरूलाई पनि यसरी नै सरसहयोग गरेर अघि बढोस्, आफ्नो जिन्दगीको यात्रा यसरी नै अघि बढाओस्।
भएर होइन, ल thank you, धन्यवाद।
अब यहाँ आमा हुनुहुन्छ, यहीँ सम्झना, यहाँ आमा हजुरआमा पनि जानु पर्यो ल है।
अब यता आमा, हजुरआमा, यता आमा पनि आउनु पर्यो, हजुरआमा पनि आउनु पर्यो।
हजुर पनि लिनुहोस्।
ल
भाइ लिनुहोस्।
ल, अब आज नातिनीको जन्मदिन छ, पुरा पुगेर साथमा टेक्नु भएछ। अब यो डिसेबल अनलाइन टिभीदेखि लिएर दर्शकवृन्द धेरै देश विदेशमा बस्ने छरिरहने नेपाली दाजुभाइहरूले सबैले हेरिराख्नुपर्छ। के भन्न चाहनुहुन्छ आज सन्डे तपाईँहरूलाई यहाँ आज आउँदाखेरि यहाँ भाइ बहिनी सानो नानीहरू देख्दा कस्तो लाग्यो?
खुसी लाग्यो, सानो सानो भाइ बहिनी देख्दा खुसी लाग्यो।
उता उता फर्केर भन्नु न।
नातिनीलाई राम्रो होस्।
यति हो यो होइन, के भन्न चाहनुहुन्छ नानी बाबुहरू देख्दाखेरि?
आमा।
आज नानी 6 वर्ष पुरा पुगेर आज साथमा टेकेछ होइन, दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, नमस्कार सबैजनालाई। आज चाहिँ मेरो छोरी नियोमी तामाङको बर्थडे भएको हुनाले आफूले सकेको बुझेर यहाँ डिसेबल बच्चा नानी बाबुहरू हुँदो रहेछ। म चाहिँ माया नाना बौद्ध पिपलबोटमा हुनुहुन्छ माया नाना, उहाँको थ्रुबाट यहाँ आएको हो। मैले उहाँको भिडियो यहाँको क्लिप, सानो क्लिप टिकटकमा देखाएको थिएँ अस्ति। अनि त्यही माया भनौँ न, माया नानाको थ्रुबाट नै आएको हो म। आफूले सकेको एकदम खुसी लाग्यो, नानी बाबुहरू देखेर एकदम खुसी पनि लाग्यो, खुसी पनि छु।
र कस्तो लाग्यो आज, कस्तो लाग्यो त तपाईँहरूलाई यहाँ?
आफूले सकेको नानी बाबुहरूलाई दिन सक्यौँ, धेरै त होइन, आफूले सकेको म हेल्प गर्न आउन सकेँ, त्यही नै ठुलो कुरा हो। आगामी दिनहरूमा पनि म आउने कोसिस गर्छु, त्यही भन्न चाहन्छु।
ल thank you, ल धन्यवाद। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हेर्नुभएको छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। यदि तपाईँहरू पनि जन्मदिन मनाउनु छ, यदि बर्थडे मनाउनु छ भने यदि तपाईँहरूको एनिभर्सरी मनाउनु छ, यदि कोही घर परिवारमा कोही मृत्यु हुनुभएको छ अथवा मृत्यु भएको छ, उहाँहरूको नाममा पनि तपाईँहरूले पुण्यतिथिको नाममा पनि एक खाना खुवाउन सक्नुहुन्छ। हामीले स्क्रिनमा तलपट्टि नाम लेखिदिएको हुन्छौँ भने खाता नम्बर साथै फोन नम्बर, कन्ट्याक्ट नम्बर पनि लेखिदिएको हुन्छौँ। डिसेबल अनलाइन टिभी अनि पेजलाई पनि फलो गर्न नभुल्नु।